मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेपछि भविष्यको कार्यदिशा यसरी प्रश्न पारे।
धेरैले चाहिँ अक्टोबर 9 मा चाहिँ फेरि प्रोटेस्ट छ कि छैन, फेरि प्रदर्शन छ कि छैन भनेर सोध्नु भइरहेको थियो। अक्टोबर 9 मा कुनै पनि खालको हिंसा हुने काम, तोडफोड हुने काम, यस्तो काममा चाहिँ हाम्रो संलग्नता हुने छैन, जेनजीहरूको संलग्नता हुने छैन।
दशैंको अवसरमा दशैंको शुभकामना दिँदै जेनजी आन्दोलनका सुरुवातकर्ता मध्येका एक मिराज ढुङ्गानाले केही सन्देशहरू सार्वजनिक गरेका छन्। देश विकासको लागि उनको एजेन्डालाई प्रष्ट पार्नको लागि उनले आफूले पहिला भनेको भिडियो पनि सेयर गरेका छन् भने त्यसअघि उनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेको बारेमा र आफ्नो स्पष्ट अडानको बारेमा पनि बताएका छन्। उनले प्रधानमन्त्रीसँग प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गर्नको लागि सुझाव दिनुको साथसाथै यो एजेन्डालाई आफूले कहिले पनि नछोड्ने र यसप्रति निरन्तर दबाब दिइरहने पनि उनले बताएका छन्।
यो पालिको दशैं अरू दशैं जस्तो छैन, यो पालिको दशैं अलिक खल्लो छ। सायद देशलाई नै जुठो परेको भएर चाहिँ यो भएको होला। 74 जना चाहिँ भर्खरका नौजवानहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ।
गत शुक्रबार बालुवाटारमा प्रधानमन्त्री कार्कीलाई भेटेर जेनजीको एजेन्डाबारे छलफल गरेका मिराज ढुङ्गानाले सो छलफलका क्रममा आफूहरूले 5वटा विषय राखेको बताएका छन्।
18 तारिक शुक्रबारको दिन म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नलाई उहाँको निवास गएको थिएँ। उहाँ गएर मैले उहाँलाई हाम्रो एजेन्डा पल्टाउँदै यो पुरा भयो कि भएन सोधेँ।
ती 5 विषयहरूमा नम्बर 1 मा प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान रहेको छ। त्यसपछि उनले दोस्रो विषय सरकारमा जेनजीको प्रतिनिधित्व हुनुपर्ने माग राखेका थिए भने तेस्रो विषय थियो भ्रष्टाचार नियन्त्रण अनि चौथो विषय निश्चित समयमा निर्वाचन हुन्छ कि हुँदैन भनेर उनले प्रश्न गरेका रहेछन् भने पाँचौं विषय विदेशमा बसेका नेपालीहरूलाई मताधिकार दिने विषयमा थियो। यी 5 विषयमध्ये पहिलो विषयमा प्रत्यक्ष कार्यकारीको प्रावधान वर्तमान संविधान अनुसार नमिल्ने प्रधानमन्त्री कार्कीले जवाफ दिएको उनले बताएका छन्।
पहिलो क्वेसन नै मैले उहाँलाई चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हाम्रोमा ल्याउन मिल्छ कि मिल्दैन यो सिस्टम भनेर सोधेँ। उहाँले चाहिँ बाई कन्स्टिट्युसन संविधानबाट जाने हो भने यो गर्न सकिँदैन भन्नुभयो। मैले उहाँलाई चाहिँ तपाईँ नै एक हिसाबले तपाईँको नियुक्ति नै संविधानबाट भएको होइन भनेर भन्दाखेरि उहाँले चाहिँ अब यो डक्ट्रिन अफ नेसेसिटी भन्ने चाहिँ सिस्टम प्रावधानबाट चाहिँ भएको हो भनेर उहाँले भन्नुभयो। तर ठिकै छ, अब यसलाई चाहिँ अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, we are going to fight for this. प्रत्यक्ष निर्वाचित आउनै पर्यो भन्ने मेन एजेन्डा हो, त्यसको लागि हामी के गर्नुपर्छ गर्छौँ।
त्यस्तै उनले यो सरकारमा जेनजीको प्रतिनिधि हुन सक्ने सम्भावनाको बारेमा प्रश्न गर्दा कार्कीले त्यसमा सकारात्मक संकेत गरेको र त्यसको लागि जेनजीको प्रतिनिधि लिएर आउनको लागि प्रस्ताव समेत गरेको पनि उनले बताएका छन्।
मैले त्यसपछि यो सरकारमा जेनजी पार्टिसिपेसन हुन्छ कि हुँदैन भनेर सोधेँ। अब उहाँ चाहिँ जेनजी पार्टिसिपेसनको बारेमा चाहिँ मैले देख्दाखेरि चाहिँ पोजिटिभ नै देखिनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ अब मिनिस्टर्सको लागि पनि ठाउँ खाली छ, तपाईँहरूले राम्रो जेनजी एजको चाहिँ मान्छेहरू यो मन्त्रालयमा राम्रो डेलिभर गर्न सक्ने लिएर आउनु भयो भने हामी डेफिनेटली कन्सिडर गर्छौँ भनेर भन्नुभएको छ।
त्यस्तै भ्रष्टाचार रोक्ने विषयमा पनि फाइल खुल्न थालिसकेको र दशैंपछि काम हुन्छ र मुद्दा दर्ता प्रक्रियामा जान्छन् भनेर प्रधानमन्त्रीले बताएको कुरा उनले उल्लेख गरेका छन्।
त्यो बाहेक हाम्रो अर्को ठुलो चाहिँ मेन प्राइमेरी एजेन्डा थियो करप्सनको बारेमा, अनि के भइरहेको छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभएको अनुसार चाहिँ दसैँपछि चाहिँ लगालग अब अहिले नै कति मान्छेको चाहिँ फाइल खुल्न थालिसक्यो र यो चाहिँ लगालग खुलेर मुद्दा दर्ता हुने प्रक्रियामा जान्छ र बाई ल चाहिँ अलि ढिला होला, तर बाई ल भन्दा चाहिँ भनौँ न कानुन टेकेरै जानुपर्ने हुन्छ, त्यही भएर थोरै समय लाग्ला, तर यो एकदम स्टार्ट भइसक्यो, दसैँपछि चाहिँ यो एकदम फास्ट ट्र्याकमै जान्छ भनेर चाहिँ मलाई आश्वासन दिनुभएको छ।
त्यसै चौथो विषय चुनावको लागि सरकार सम्पूर्ण रूपमा तयार रहेको र केही काम मात्र बाँकी रहेको हुनाले समयमै चुनाव हुन्छ भनेर आश्वस्त पारेको कुरा ढुङ्गानाले बताएका छन्।
यो चुनाव 6 महिनापछि भनेर तोकिएको छ, तर चुनाव 6 महिनामा गर्न गाह्रै छ भन्ने चाहिँ जुन हाम्रो धेरै मान्छेको मनमा चाहिँ डाउट थियो, मैले यो बारेमा पनि उहाँसँग स्पष्टीकरण लिएँ। उहाँको अनुसार चाहिँ यो निर्वाचनमा चाहिने, अब ठ्याक्कै मैले नम्बर बिर्सेँ, तर उहाँले चाहिँ 97वटा सामान चाहिँदो रहेछ, ब्यालेट बक्स, त्यो धेरै के अरे भोटिङ पेपर सब गरेर, अनि त्यसमध्ये चाहिँ 81वटा चाहिँ अलरेडी छ र हामीलाई चाहिँ खासै समस्या हुँदैन, टाइमली नै चुनाव हुन्छ भनेर भन्नुभयो।
अनि विदेशमा बसेका नेपालीहरूले मताधिकार प्रयोग गर्न पाउने नपाउने विषयमा पनि प्रधानमन्त्रीले यसको लागि काम भइरहेको बताएकी र दशैंपछि प्रधानमन्त्रीको कार्यालय खुल्ने बित्तिकै यसमा थप कार्य गरिने भनेर उनले आश्वस्त गरेकी थिइन् भनेर मिराज ढुङ्गानाले बताएका छन्।
विदेशमा रहेको नेपालीले चाहिँ भोट गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्ने थियो, किनभने देशको कारण देश इन्कम्पिटेन्ट भएर देशमा चाहिँ इम्प्लोइमेन्ट नभएर नै उहाँहरू विदेश गएर दुःख गर्नु पर्या हो। त्यही भएर राज्यले यसको जिम्मेवारी लिनुपर्छ, उहाँहरूले भोट गर्न पाउनुपर्छ भनेर चाहिँ मैले कुरा राख्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले कुरा अगाडि सारेको छौँ, कति देशसँग चाहिँ हामी कम्युनिकेट पनि गरिरहेको छौँ, कति देशमा चाहिँ पाइँदैन रहेछ, कति देशसम्म चाहिँ स्वीकृति लिनुपर्ने रहेछ यसरी भोट गर्नलाई भनेर भन्नुभएको थियो। त्यसपछि चाहिँ मैले होइन ठिकै छ, फिजिकल्ली नै भोट गर्न नमिले पनि सेक्योर अनलाइन सिस्टम भयो भने चाहिँ भोट गर्न सकिन्छ, यसलाई चाहिँ छुटाउनु हुँदैन मैले भनेको छु। त्यो हुँदाखेरि उहाँले चाहिँ मलाई ल हुन्छ कसरी गर्न सकिन्छ एकचोटि प्लान्सहरू लिएर आउनु भनेर भन्नुभएको छ। र म यो दसैँपछि प्रधानमन्त्रीको कार्यालय खुल्ने बित्तिकै म उहाँसँग गएर फेरि यो बारे चाहिँ कुरा गर्छु।
प्रधानमन्त्रीसँगको यो भेटपछि अबको कार्यदिशा के हुन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा मिराज ढुङ्गानाले यसरी प्रश्न पारेका छन्।
नेपालको जनसङ्ख्या चाहिँ 2 करोड 80 लाख रहेको छ पेपरमा। इन्डियाको जनसङ्ख्या चाहिँ 150 करोड 150 करोडको हाराहारीमा रहेको छ। नेपालबाट यति धेरै युवाहरू चाहिँ विदेश जाँदै गर्दाखेरि भोलि नेपाललाई दोस्रो पिँढी दिने चाहिँ जनसङ्ख्या नै बाँकी रहँदैन। अहिले पनि लगभग 1 करोडको हाराहारीमा चाहिँ सायद नेपालीहरू बाहिरै हुनुहुन्छ होला। कुनै पनि मेरो उमेरको चाहिँ युवा मान्छे चाहिँ विदेश गएर उतै बिहे गरेर अनि उतै छोराछोरी पाइसकेपछि छोराछोरीलाई त्यहाँको सुविधाहरू चाहिँ छोडेर यता नेपाल फर्किने चाहिँ लगभग कुरै हुँदैन, उहाँहरू आउँदै आउनुहुन्न। भनेपछि यही तालमा हामीले यङ मान्छेहरूलाई चाहिँ यसरी जान दियौँ होइन, देशमा चाहिँ राम्रो इम्प्लोइमेन्ट भएन, high paying well paying jobs, राम्रो आय स्रोत भएन भने नेपाल त रित्तिन्छ त। नेपाललाई चाहिँ खाली हुनबाट रोक्नलाई, रित्तिनबाट रोक्नलाई हामीले तुरुन्तै आर्थिक क्रान्ति ल्याउन जरुरी छ। इकोनोमिक सेक्टरमा चाहिँ एकदम वाइल्ड प्रोग्रेस ल्याउन, ऱ्यापिड प्रोग्रेस ल्याउन एकदम जरुरी छ। र संयोगवश अहिले हामीले एउटा क्रान्ति लिएर आएको छौँ। यो क्रान्तिलाई क्यापिटलाइज गरेर नेपाललाई रित्तिनबाट रोक्न, हाम्रो धर्म संस्कृति सम्पदाहरू सबै बचाउनको लागि, हाम्रो कल्चर बचाउनको लागि हामीले यो चाहिँ ठुलो आर्थिक रेभोल्युसन ल्याउन जरुरी छ। त्यही कारणले अबका लिडर्सहरू, नेताहरूले चाहिँ भाषण लिएर नआउँ, भिजन लिएर आऊँ, आइडिया लिएर आऊँ र एक्जिक्युट गर्ने, त्यसलाई चाहिँ व्यवहारमा उतार्न सक्ने चाहिँ क्षमता लिएर आऊँ। त्यस्तो मान्छेलाई मात्र छान्दिनु होला प्लिज। हामीले चाहिँ कोही बच्चा बोल्यो, 6-7 वर्षको बच्चा चाहिँ एकदम फर्र बोल्न थाल्यो भने यो नेता हुन्छ, यो एकदम गलत कुरा हो। त्यस्तो गरेर हुँदै हुँदैन। हेर्नुहोस्, हामी जनता शिक्षित भएनौँ, बोल्न त जसले पनि बोल्छ। हेर्नुहोस्, म पनि बोल्छु, म मजाले गफ दिन सक्छु, तर भिजन छैन भने म जस्तो मान्छेलाई छान्नु हुँदैन। गर्न सक्ने भिजन भएको मान्छेलाई छान्नुपर्छ, बोल्न त जसले पनि बोलिदिन्छ।
मिराज ढुङ्गानाले प्रधानमन्त्रीसँग माग गरेका 5वटा विषय र उनको भविष्यको कार्यदिशाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आज म ट्याक्सीमा आइराख्दाखेरि चाहिँ मैले हाम्रो ड्राइभर दाइलाई सोधेँ, दाइ तपाईँ दसैँमा घर जानु भएन भनेर सोधेँ। उहाँले भन्नुभयो अब यो आएको यो 5-7 वर्षदेखि त दसैँ खल्लो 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 हुँदै आइरहेको छ। दिदी कता हुनुहुन्छ एउटा देशमा, दाइ कता हुनुहुन्छ अर्को देशमा, सबैजना छुट्टेका छौँ भन्नुभयो। दसैँ हाम्रो महान चाड हुने गर्थ्यो। धेरै परपर भएका चाहिँ आफन्तहरू पनि त्यो दिन चाहिँ दसैँको बेला चाहिँ नजिक आउने गर्नुहुन्थ्यो। यो चाहिँ सायद यो सबै नेपालीको चाहिँ अस्तित्व भनौँ, दसैँ नै नरहला जस्तो छ। र यस पनि कसरी आमा बुवालाई चाहिँ छोराछोरीले चाहिँ 12 पास गर्ने बित्तिकै ल अब नेपालमा केही हुँदैन, विदेश जानुपर्छ भन्ने छ। अलिकति यङ मान्छेहरूले चाहिँ यता जागिर नपाएर चाहिँ विदेश जानु परेको छ। अनि यस्तो तरिकामा हामीसँग धेरै जनसङ्ख्या त छैन, 3 करोड 2 करोड 80 लाख छन्, त्यसमा पनि 1 करोडै सायद विदेशमा हुनुहुन्छ होला। र यही तरिकामा देशमा केही भएन, कमाइ धमाइ भएन, इम्प्लोइमेन्ट पाइएन भने त सजिलै 20-25 लाख तिरेर विदेश जान मिल्छ। अब यो दसैँ पनि नरहला त्यसो गरेपछि त, मान्छे नै नभइसकेपछि जुन दसैँ भाइब्स भन्छौँ हामी, हेर्दाखेरि नै त्यो दिनै कति रमाइलो हुन्थ्यो। म बच्चा हुँदा याद गर्छु कति रमाइलो थियो, अब आज त्यस्तो छैन। यो बिस्तारी बिस्तारी मान्छे बाहिर गएर त्यो परिवार मिलेर जुन रमाइलो पहिला गर्न पाउँथ्यौँ, जुन नेपालीको चाहिँ आइडेन्टिटी नै थियो भनौँ न, एउटा छुट्याउनै नसकिने अभिन्न अङ्ग हो दसैँ भनेको हामी नेपालीको लागि। र सायद त्यो पनि धेरै टाइमसम्म नरहला। विदेश किन जानु परेको? आमा बुवाले चाहिँ यो देशमा केही हुँदैन, तिमीहरू बाहिर गएर सेटल हौ किन भन्नु परेको? देशमा रोजगार नपाएर होइन? कस्तो यो विडम्बना कि हामीहरू चाहिँ आफ्नै देश छोडेर, आफ्नै घर छोडेर, आफ्नै परिवार छोडेर अरूका देशमा गएर चाहिँ सेटल हुनै पर्ने। मलाई जानै मन छैन विदेश, तर मैले भनेर पाउँछु? यदि मेरो आर्थिक अवस्था चाहिँ कमजोर भयो भने कि म जान्न भनेर पाउँछु? सुरुमा त हातमुख जोड्नु पर्ने नै प्रायोरिटी हो। खानै खाएन भने त मान्छे कसरी बाँच्छ? बाँच्नलाई त खानु पर्यो। यो 8 तारिकमा शहीद हुनुभएको शहीदहरूको रगतले चाहिँ हामीलाई एउटा नयाँ ढोका खोलिदिएको छ। उहाँको बलिदानले चाहिँ भोलि दसैँ चाहिँ रहला भन्ने चाहिँ एउटा आश पलाएको छ। अब यो सायद एकदम विसफुल थिङ्किङ नै होला, भनौँ न, हामी धेरै नै होपफुल भएकै सुनिएला, तर होपफुली हामीलाई यो सुनौलो अवसर पाएको छौँ। हामीले यसलाई यस्तो मजाले क्यापिटलाइज गर्न सकौँ कि देशमा चाहिँ रोजगारी होस्। हाम्रो देश चाहिँ, देशबाट चाहिँ कोही पनि भर्खरका युवाहरू चाहिँ आफ्नो घर छोडेर रुई रुई अरू देशमा गएर काम गर्नु नपरोस्। हाम्रो देशमा टुरिज्ममा गर्न मिल्ने यति राम्रा कुराहरू छन्, यति धेरै चाहिँ पोसिबिलिटिजहरू छन्, हामीले बाहिर विदेशीको पैसा लिएर आउन सक्ने धेरै सम्भावना छ। त्यो बाहेक हाइड्रो पावरमा पनि छ र यो चाहिँ कति कुरामा छ, धार्मिक टुरिज्म होस् अथवा चाहिँ एडभेन्चर स्पोर्ट्स टुरिज्म होस्, धेरै ठाउँमा चाहिँ हामीले गर्न सक्छौँ। यो कुरा हामीले थाहा पाऊँ, आत्मसात गरौँ र देशमा चाहिँ एउटा नयाँ खालको आर्थिक क्रान्ति ल्याउन सकौँ। यो तपाईँ हामी मिलेरै गर्न सक्छौँ। हामी सबैजना यो बारेमा चाहिँ एकदम शिक्षित हौँ, एकदम अवेर हौँ र त्यसरी नै यो सुनौलो अवसर हामीले पाउँदै पाउँदैन थियौँ यदि यो क्रान्ति नआएको भए। आज हामीले बोलेको सरकारले धेरै नसुन्ला, अलिअलि भए पनि सुनेको छ। अझै सुन्ने पारौँ, आवाज बुलन्द पारौँ, प्लान्स लिएर आउँ, भिजन लिएर आउँ, हामी सबैजना आउँ र देशलाई चाहिँ यो हराउनबाट, दसैँ चाहिँ खल्लो हुनबाट चाहिँ रोक्न सक्ने भने अब यो हाम्रै हातमा छ। यो सुनौलो अवसरलाई हामीले कदापि छोड्ने कुरा गर्नै हुँदैन। सबैजना मिलेर केही गरौँ। हामीले अलरेडी 8 तारिकमा गरेको प्रोटेस्टले चाहिँ हामी मुसो मार्न गएको, हामीले बाघ मारेर ल्यायौँ। अब बाघ उचाल्न सकिँदैन जङ्गलबाट, के गर्ने, त्यस्तो अवस्था आएको थियो। एजेन्डा बिना के गर्ने त्यसपछि भन्ने बिना, त्यो थाहा नपाइकन हामीले कुनै पनि खालको प्रोटेस्टमा चाहिँ पार्टिसिपेट गर्दैनौँ। हामी शान्तिपूर्ण प्रोटेस्ट परेको खण्डमा गरौँला, तर यो यस्तो हिंसा गर्ने खालको प्रोटेस्टमा चाहिँ हाम्रो संलग्नता हुने छैन। एक हिसाबले बनिसकेको शान्ति हामी फेरि भङ्ग गर्नेवाला छैनौँ। अहिले प्रोटेस्ट गर्नुपर्ने कुनै कारण पनि छैन। सुरुमा त प्रेसर अप्लाई गर्ने हो हाम्रो माग पुरा नहुँदाखेरि है। अब प्रेसर अप्लाई पो गर्ने हो त, यहाँ अहिले तोडफोड गर्नुपर्ने, आक्रोशमा आउनुपर्ने त कुनै कारण छैन। त्यसैले जेनजी हाम्रो उमेर समूहकोले यस्तो नचाहिने काम हामी गर्दैनौँ, उशृङ्खल काम गर्दैनौँ। एजेन्डा छ भनी प्रेसर दिएर पुरा गर्छौँ, त्यो लागेन भने मात्र केही गरौँला। तर 9 तारिकको प्रोटेस्टको चाहिँ कुनै पनि अर्थ छैन, केही पनि गर्नेवाला छैन, केही एजेन्डा छैन। यसरी बेकारमा हिंसा गर्ने काम मात्र हामी गर्नेवाला छैनौँ।